आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले गिरफ्तार गरेपछि मुलुक मुठभेडतर्फ धकेलिएको अवस्था छ। यो गिरफ्तारी विरुद्ध एमाले देशव्यापी आन्दोलन गरिरहेको छ र यो गिरफ्तारी कानुनी रूपमा समेत संविधान सम्मत नभएको प्रश्नहरू उठाइएको छ। आज मैले वरिष्ठ अधिवक्ता सानुराग पोखरेलसँग केपी ओली गिरफ्तारी पछिको उत्पन्न परिस्थिति र कानुनी पाटो केलाउने प्रयास गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब कानुनका दृष्टिकोणले हेर्दा मुलुक चाहिँ अलिक बिरामी बिरामी जस्तै देखियो होइन?
हजुर, अहिले यो बालेनको नेतृत्वमा सरकार गठन भइसके पछाडि गौरीबहादुर कार्कीको प्रतिवेदन कार्यान्वयन गर्ने बहानामा जुन कार्यको प्रारम्भ गरिएको छ, यो कार्यले मुलुकलाई चाहिँ गम्भीर मुठभेडतिर जाने अवस्था सिर्जना भएको देखिन्छ। यसको मेन कारण के छ भने जनताले मौन रूपमा गरेको विद्रोहको फाइदा रासोपाले प्राप्त गर्यो र दुई तिहाई बहुमत ल्यायो। त्यसलाई हामीले सम्मान गर्नुपर्छ, राम्रो कार्यको स्वागत गर्नुपर्छ र गलत कार्यको विरोध गर्नुपर्छ। निश्चय नै यसमा नेपाली जनताहरूले यो सरकारका प्रत्येक काम कारबाही हेर्नेछन्, हेरिरहेका छन्। जहाँसम्म गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन भएको जुन आयोग थियो, त्यो आयोग सुरुदेखि नै विवादित भयो। किनभने गौरीबहादुर कार्कीले भदौ 23 गतेको आन्दोलनलाई खुलेर समर्थन गर्नुभएको थियो। जुन सीसीटिभी फुटेजहरूमा अहिले पनि उहाँले व्यक्त गरेका विचारहरूलाई हेर्न सकिन्छ, सबैमा देखिन्छ।
ट्विटर, फेसबुक सबैमा देखिन्छ त्यो कुरा।
अब उहाँको चाहिँ यसमा चाहिँ अहिले एमाले जुन आन्दोलनको घोषणा गरेको छ त्यसमा मेरो फरक विमति के हो भने जतिखेर गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन समिति गठन गर्ने भन्ने कुरा लिएको थियो, त्यसलाई खुलेर उसले चाहिँ विरोध गर्नु पर्थ्यो, विरोध गर्न सकेन,
त्यति बेलै चाहिँ एमाले यसलाई स्टप गराउन सक्नु पर्थ्यो।
विरोध स्टप गर्नु पर्थ्यो, त्यो गर्न सकेन, त्यसमा चुक्यो। र गौरीबहादुर कार्की जुन विवादित व्यक्तित्व हो, त्यो विवादित व्यक्तिको अध्यक्षतामा गठन भएको छानबिन समितिले यसो खालको प्रतिवेदन ल्याउँछ भन्ने कुरो त पूर्व रूपमा सबैले अनुमान गरेकै थिए नि, किन खुलेर त उहाँले त बोलिसक्नु भएको थियो।
र कुनै बेला गौरीबहादुर एमालेकै कार्यकर्ता हुनुहुन्थ्यो
गौरीबहादुर कार्की चाहिँ एउटा जज हो र कुनै बेला, र उहाँले
कुनै बेला। त्योभन्दा अगाडि उहाँ एमाले निकट निजामती कर्मचारी सङ्गठन स्थापना गरे मान्छे होइन?
होइन, उहाँले चाहिँ के छ भने उहाँ होइन इतिहास जोडिन्छ।
इतिहास पनि त जोडेर आउँछ नि त।
उहाँले के छ भनेदेखि एउटा चाहिँ कर्मचारी सङ्गठनमा रहँदाको अवस्थामा जुन फाइदा जुन पार्टीबाट लिनुपर्ने थियो त्यो भरपुर फाइदा लिइसके पछाडि र आफ्नो रिटायरमेन्ट पछाडि चाहिँ मान्छे असन्तुष्ट हुनु स्वाभाविक हो र थप अवसरको खोजी गर्नु पनि स्वाभाविक हो। त्यसलाई चाहिँ गौरीबहादुर कार्कीले जुन अवसरको खोजी गर्नुभयो त्यसमा अन्यथा रूपमा नलिउँ। तर मेन कुरोमा उहाँले जुन प्रतिवेदन दिनुभएको छ यो अत्यन्त पूर्वाग्रहपूर्ण छ। जुन प्रतिवेदनको आधारमा देश चाहिँ मुठभेडतिर गएको छ यो दुर्भाग्यपूर्ण छ। मैले यसलाई चाहिँ यसरी नै बुझेको छु।
अब जस्तै अघि तपाईँले एउटा शब्द भन्नुभयो मौन विद्रोह अथवा मत विद्रोह पनि भन्छन् कतिले होइन?
हजुर,
मत विद्रोह मार्फत बालेन्द्र शाहलाई यो देशको प्रधानमन्त्री बन्ने अवसर जनताले, तर उहाँले मुलुकलाई सहज ढङ्गले कानुन निर्माण मार्फत सुशासन मार्फत अगाडि बढाउनु पर्नेमा धरपकड, मैले एउटा शब्द कानुनमा पनि यो प्रयोग हुन्छ होला, धरपकडको शैली अपनाउनु पछाडिको कारण चाहिँ के हो?
यसो छ हेर्नुहोस्, यो त के छ भने विजयको उन्मादमा यस्ता कुराहरू हुन सक्छन्, नम्बर एक। दोस्रो कुरो चाहिँ अहिले पनि एमाले संसदको तेस्रो शक्तिको रूपमा रहेको छ हेर्नुहोस्। र अब चाहिँ बालेन्द्र शाहले संसद, उहाँका प्रतिनिधिहरूले पनि संसद चलाउनु पर्ने, कानुन निर्माण गर्नुपर्ने, कानुनको संशोधन गर्नुपर्ने पाटो त छँदैछ, त्यसमा हुन बाँकी छ।
सभामुख चयन हुनै बाँकी छ नि
त्यस स्थितिमा चाहिँ एउटा सशक्त प्रतिपक्षका नेताहरूलाई गर्ने व्यवहारले संसद चल्छ? सदन चलाउन सक्नुहुन्छ उहाँले? कानुन निर्माण गर्न सक्नुहुन्छ? उहाँको इच्छा बमोजिमका कानुनहरू बन्न सक्छन्? यो रिस्क उहाँले किन मोल्नुभयो भन्ने कुरा चाहिँ
भने मौखिक कानुनमा मुलुक चलाउन खोज्नुभयो भन्ने बुझ्नु।
संविधान र कानुन अहिले त के सरकार फेरिएको हो, व्यवस्था फेरिएको होइन, संविधान फेरिएको होइन र आम कानुनहरू फेरिएको अवस्था त होइन नि। उहाँले के गर्नु भने यो चाहिँ सत्ता नै पलट भयो जस्तो सत्ता नै परिवर्तन भएको जस्तो जुन उन्मादमा कामको प्रारम्भ गर्नुभयो, यो दुर्भाग्यपूर्ण छ। यसले राज्यलाई के छ भनेदेखि सहजतातर्फ लाँदैन।
जस्तै तपाईँ वरिष्ठ अब कानुन यत्रो अब संविधान यो उहाँले गर्नुपर्छ। जस्तै कानुन प्रतिवेदन त पूर्वाग्रही भयो, त त्यही पूर्वाग्रही कार्य प्रतिवेदन पनि उहाँले सहजतापूर्वक अवतरणका लागि कसरी चाहिँ कार्यान्वयन गरेको भए?
होइन, यस्तो हुन्छ हेर्नुहोस्, यो सरकारले पटक पटक, यो नयाँ कुरो होइन, सरकारले पटक पटक छानबिन आयोगहरू बनाएको छ, छानबिन आयोगका प्रतिवेदन लिने कार्य गरेको छ। कतिपय छानबिन आयोगका प्रतिवेदन कार्यान्वयन भएका छन् र कतिपय छानबिन आयोगका चाहिँ आयोगले दिएका प्रतिवेदनहरू कार्यान्वयन नभएका अवस्थाहरू छन्। तर त्यो चाहिँ छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने निश्चित प्रक्रिया र मापदण्डहरू हुन्छन्। छानबिन समितिले प्रतिवेदन दिने हो त कुनै पनि व्यक्तिलाई छानबिन समितिले अभियोग पत्र लगाए जस्तो गरेर चाहिँ यति दफा बमोजिम, जस्तो अहिले भनौँ न गौरीबहादुर कार्कीको ले त प्रतिवेदनमा के कुरो लेखिदिनु भनेदेखि फौज चाहिँ मुलुकी अपराध संहिता 2074को दफा 174, 181 र 82 चाहिँ 181ले लापरवाहीपूर्ण कार्य गरेको भन्ने कुरालाई इङ्गित गर्छ, अनि 182ले चाहिँ हेलचेक्राइ गरेको भन्ने कुरा गर्छ।
र 82
त्यो बमोजिम कारबाहीको लागि सिफारिस गरेछ केपी ओली, रमेश लेखक लगायतका व्यक्तिहरूलाई।
र विशेष गरी त्यो चाहिँ सवारी दुर्घटनामा प्रयोग गरिँदो रहेछ धेरै।
है। यस्तो हुन्छ, त्यसलाई चाहिँ के छ भनेदेखि चाहिँ राष्ट्र सेवक कर्मचारीहरू जसले चाहिँ जस्तो यही भनौँ न, यो चाहिँ फौजदारी अपराध हो कि राजनीतिक अपराध हो उहाँले पर्गुल्न सक्नुपर्छ। एउटा जज भइसकेको व्यक्तिले र त्यो कमिटीमा बसेर काम गर्ने जुन बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँले चाहिँ यो चाहिँ क्राइम चाहिँ के भने फौजदारी हो कि चाहिँ राजनीतिक अपराध हो। अनि केपी ओली र रमेश लेखक लगायतका व्यक्तिहरू चाहिँ भदौ 23 गतेको दङ्गा नियन्त्रण गर्नलाई फिल्डमा गएको अवस्था हो। उहाँले चाहिँ के भने आफ्नो जुन जुन प्रकारले त्यो दङ्गालाई नियन्त्रण गर्नु पर्थ्यो त्यो नियन्त्रण गर्ने कुरा चाहिँ नगरेर लापरवाहीपूर्ण कार्य गरेको हो, उहाँले हेलचेक्राइ गरेको कार्य गरेको हो भनेको देखिन्छ? त्यो त देखिँदैन। त्यसको आधारमा उहाँले जुन चाहिँ अभियोग पत्र दायर गर्ने गरी चाहिँ अभियोजनकर्ताले अभियोग पत्र दायर गर्ने गरी जुन प्रतिवेदन लेखन गर्ने कार्य गर्ने यो मालाफाइट इन्टेन्सनबाट, बन्यतपूर्ण तरिकाबाट र पूर्वाग्रह तरिकाबाट चाहिँ यो प्रतिवेदन तयार गर्ने कार्य गरिएको छ, नम्बर 1। दोस्रो एउटा चाहिँ वरिष्ठ अधिवक्ताज्यूले चाहिँ एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यसलाई मैले चाहिँ सापटी लिँदै व्यक्त गर्छु के भने गौरीबहादुर कार्कीले दिएको प्रतिवेदन अन्तिम होइन। जस्तो भनौँ न 1963मा अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीको हत्या भयो। त्यो हत्या पश्चात चाहिँ पटक पटक आयोगहरू गठन भए र त्यो आयोगले प्रतिवेदन दिएका छन्। त्यो अहिले पनि ती प्रतिवेदनहरू अध्ययन गर्नुपर्छ भन्ने कुरो चाहिँ आवाज उठिरहेको छ। वास्तवमा त्यो त हत्यारा को थियो भन्ने कुरो पत्ता त लागेन, आइडेन्टिफाई त हुन सकेन भन्ने कुरो चाहिँ अहिले गौरीबहादुर कार्कीले दिएको प्रतिवेदनबाट देश मुठभेडतर्फ गयो भने र नेकपा एमाले चलाएको जुन सडक आन्दोलन छ यसले एउटा रूप लिँदै गयो भने, चर्किँदै गयो भने र यहाँबाट द्वन्द्व चाहिँ उत्पन्न भयो र चाहिँ गृहयुद्धमा देश प्रवेश गर्यो भने अर्को शक्तिशाली आयोग गठन हुन सक्छ। एमाले त मागेन छानबिन गर्न।
यो आयोगमाथि छानबिन गर्नलाई
त्यतिखेरको अवस्थामा चाहिँ यो आयोगको अध्यक्ष र सदस्य लगायतका मान्छेलाई चाहिँ राज्य विरुद्धको अपराधमा मुद्दा लाग्न सक्छ। यो स्थिति सिर्जना हुन सक्छ।
त्यति बेला अनि यो प्रतिवेदन कार्यान्वयन गर्नलाई
कार्यान्वयन गर्नको लागि चाहिँ यस्तो चरणहरू हुन्छन्, अनन्त हुन्छ।
राजनीतिको यात्रा अनन्त हुन्छ नि त,
यसको चाहिँ काम भने म अलिकति चाहिँ त्यो विषयान्तर भएछु। यो आयोगले प्रतिवेदन दियो, गौरीबहादुर कार्कीले आयोगले प्रतिवेदन दियो। यो चाहिँ प्रतिवेदनको कार्यान्वयन चाहिँ मन्त्री परिषदले गर्ने होइन, मन्त्री परिषदले अभियोग लगाउने होइन र पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्ने कुरो निर्णय गर्ने पनि होइन। यो प्रतिवेदनलाई के छ भनेदेखि अध्ययनको लागि साधिकार निकाय प्रहरीमा पठाउनु पर्यो,
अथवा महानिर्वाचक कार्यालयमा प्रहरीमा
होइन प्रहरीमा पठाउनु पर्यो। प्रहरीमा पठाइसकेपछि प्रहरी प्रधान कार्यालय के छ भने यो चाहिँ उसले एउटा संयन्त्र बनाउँछ, अध्ययन गर्छ।
अध्ययन गर्छ
अध्ययन गरेपछि चाहिँ यो प्रतिवेदनको आधारमा मुद्दा चल्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ महानिर्देशकको कार्यालयसँग परामर्श माग्नुपर्छ
विद्यमान कानुन बमोजिम।
कानुन बमोजिम। र महानिर्देशकको कार्यालयले चाहिँ परामर्श दिन्छ। त्यो परामर्शको आधारमा चाहिँ कुन व्यक्तिलाई कुन अभियोग लगाउने भन्ने कुरो चाहिँ तय गरिन्छ र मुद्दा चल्छ। त्यो सम्पूर्ण प्रक्रियालाई मिचेर के छ भने कोही मान्छेलाई लहरको आधारमा चाहिँ जरुरी पक्राउ पुर्जी जारी गर्दै चाहिँ गिरफ्तार गर्ने मध्यरातमा जुन काम गरिएको छ यो चाहिँ यसले चाहिँ के भने रुल अफ ल होइन, रुल अफ लको मान्यतालाई स्थापित गर्छ र देशलाई चाहिँ मुठभेडतर्फ लान्छ भन्ने मेरो मान्यता रहेको छ।
अब जस्तै पूर्व प्रधानमन्त्री 15 दिन पिता खसेर 15 दिनको क्रिया मासिक कर्म गर्न लागेको अवस्थामा मध्यरात राति नै पुलिस पठाएर, यसले चाहिँ राज्य अब आफू चाहिँ कुन रूपमा प्रस्तुत भयो भन्ने सङ्केत गर्यो यसले?
यस्तो हो, निवर्तमान प्रधानमन्त्रीलाई राज्यले जुन शैली अपनाएर गिरफ्तार गर्यो, यसले के सङ्केत गर्न खोजेको भने कुनै पनि नागरिकहरू हाम्रो विरुद्धमा उत्र्यो भने, यो सरकारको विरुद्धमा बोल्यो भने हामी जे पनि गर्न सक्छौँ। जुन हालत केपी ओली र रमेश लेखकको बनायो, तिमीहरूको हालत पनि त्यही हुन्छ भन्ने सन्देश दिन खोजेको जस्तो मलाई लाग्छ।
तिमीहरूको त्यही भयो भन्ने।
यसले के छ भनेदेखि चाहिँ सुशासनको कुरा होइन, यसले संविधानको कुरा गर्दैन, सुशासनको कुरा गर्दैन, कानुनी राजको कुरा गर्दैन। यो जनताले दिएको अभिमतको आधारमा हामीले जे पनि गर्न सक्छौँ भन्ने जुन सन्देश चाहिँ प्रवाह गर्न खोजिरहेको छ नेपाली समाजको बिचमा, यसले चाहिँ के छ भनेदेखि देशलाई सुशासनतर्फ, कानुनी राजतर्फ लान्छ जस्तो मलाई लाग्दैन।
अब 2072 को संविधान सुशीला कार्की प्रधानमन्त्री हुँदाका बखतदेखि नै अपदस्थ गरियो, घाइते बनाइयो, संविधान मिचियो। तैपनि जनताले चुनाव मार्फत शान्ति कायम होस् भनेर एउटा तपाईँले भने चाहिँ मौन विद्रोह गरे र रासोपालाई सुविधाजनक बहुमत अथवा झन्डै 2/3 सन्निकट मतदान दिए। यो त के दुरुपयोग गरे त्यसो भए बालेन्द्र शाहले,
यसमा यो
अथवा संविधान थप मिचियो?
नेपालको संविधान 2072 ले सुशीला कार्कीलाई चिन्दैन थियो। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म धेरै मिडियामा आइरहने मान्छे होइन, यसमा राजनीतिक पार्टीहरू चुके। जुन 23 गते र 24 गते जुन घटना घटेको थियो त्यसमा पहिलो कुरा के भने केपी ओली केमा चुक्नुभयो जस्तो मलाई लाग्छ भने उहाँले 23 गतेको घटना घटिसके पछाडि 23 गते बेलुका के छ भनेदेखि सुरक्षा परिषदको बैठक बोलाउने र चाहिँ 24 गतेको घटना घट्न सक्छ भन्ने तयारी गर्ने कुरा गर्नु पर्थ्यो, त्यो उहाँले गर्नु भएन। त्यो परिणाम के भयो, 24 गते चाहिँ एउटा चाहिँ घटना घट्यो, जसले गर्दा चाहिँ केपी ओलीले आफू अपस्तुत हुने अवस्था सिर्जना भयो। र अब चाहिँ स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने मान्यतालाई जेनजी विद्रोहलाई सपोर्ट गर्ने, खुलेर सपोर्ट गर्ने सुशीला जुन कार्की हुनुहुन्थ्यो, उहाँको नेतृत्वको सरकार बन्यो। जसले गर्दा के छ भने एउटा देशमा जुन भयावह स्थिति सिर्जना भएको थियो त्यसलाई सेफ ल्यान्डिङ हुन्छ भने ठिकै छ भन्ने कुरा मौनसम्म चाहिँ सहमति जनाउने कुरा राजनीतिक पार्टीले गरे पनि उहाँको नेतृत्वमा सरकार बनिसके पछाडि राजनीतिक पार्टीले के भनेदेखि सर्वपक्षीय सरकारको गठन र चुनाव भन्ने कुरा चाहिँ गर्नु पर्थ्यो। तर के छ भने त्यो कुरामा चाहिँ पोलिटिकल पार्टीहरूको एकमत हुन सकेन, सहमति कायम हुन सकेन, जसले गर्दा के छ भनेदेखि चाहिँ जेनजीहरूका प्रतिनिधिहरूको सरकार बन्यो, त्यो सरकारले चुनाव गराउने अवस्था आयो। पहिलो चरणमा केपी ओलीले के छ भने यो असंवैधानिक सरकारले गराएको चुनावमा चाहिँ हामी मान्नु हुँदैन भन्ने कुरा उठाउनुभयो, तर सर्वपक्षीय सरकारको कुरो त सशक्त रूप उठाउनु भएन नि, जसले गर्दा कि एकपछि अर्को रूपमा, एकपछि अर्को रूपमा चाहिँ उहाँहरू चुक्दै जानुभयो र पोलिटिकल पार्टीहरूको असहमतिको कारणले गर्दा चाहिँ सुशीला कार्कीको एकल सरकार जुन थियो त्यसले चुनाव गराउने स्थिति सिर्जना भयो र जसले चाहिँ के अरे राजनीतिक पार्टीले आफ्नो सरकारमा आफ्नो अनुपस्थित भनौँ उपस्थिति देखाउन नसके पछाडि जनताले विद्रोह गर्नु स्वाभाविक थियो। पोलिटिकल पार्टी
उहाँहरूले संसद पुनर्स्थापना भन्नुभयो, सर्वदलीय सरकारको वकालतै गर्न सक्नु भएन।
होइन, सहमतिको सरकार र चुनाव भन्न सक्नुहुन्थ्यो नि उहाँले, त्यो त गर्नु भएन।
चुके राजनीतिक दल होइन
सुन्नु जस्तो त्यसै पछाडि भनौँ न, गौरीबहादुर कार्कीको आयोगलाई जो असंवैधानिक छ भन्ने कुरो केपी ओलीले भनेको हो कि होइन? हो नि। त्यो गौरीबहादुर चाहिँ कार्कीको अध्यक्षतामा गठन आयोगमा बयान दिन जान्न भनेर चाहिँ सुरुमा केपी ओलीले भन्नुभएको हो नि। तर त्यही केपी ओलीले चाहिँ सुशीला कार्कीसँगको भेटमा 2 घन्टा भेट पछाडि चाहिँ लिखित रूपमा बयान दिने कुरा सहमति जनाउनु भएको स्थिति हो कि होइन? त्यो त हो नि। जसले गर्दा के छ हामी कहाँ चुक्यौँ, हामीले समीक्षा गर्न जरुरी छ। किनकि उहाँले चाहिँ बयान दिन्न भन्दाखेरि किनकि अहिले कतिपय
कि अहिले गिरफ्तारी दिनुभन्दा त्यति बेलै बयान दिएको भए हुन्थ्यो बरु।
हो त्यो कुरो के हो भने बयान दिनको लागि चाहिँ कतिपय राज्यले चाहिँ एउटा उच्च पदस्थ अधिकारीहरूलाई बयानका सुविधाहरू प्रदान गर्न सक्छ। हिजो माधव नेपाललाई घरमा बयान लिएको होइन, अन्य चाहिँ भिआइपीहरूलाई चाहिँ घरमा बयान लिएको इतिहास छ नि, हामीलाई थाहा छ नि त्यो कुरा त।
गिरिजाप्रसाद कोइरालालाई
गिरिजाप्रसाद कोइरालाले लिएको होइन, त्यही आधारमा उहाँले बयान दिन सक्नुहुन्थ्यो। त्यो कुरा के भने आफूले व्यक्त गरेका विचारहरूमा केपी ओली चाहिँ जुन अडान लिन सक्नु, अडानमा ल्याउन सक्नु भएन, त्यसको परिणाम चाहिँ आज यो स्थिति सिर्जना भयो, गिरफ्तार गरे।
आफ्ना अडान विचारमा अडान नरुनको परिणाम आज बालेन्द्र शाहले उहाँलाई गिरफ्तार गर्नु।
मेरो चाहिँ मेरो चाहिँ व्यक्तिगत मान्यता।
केपी ओलीको गिरफ्तारी मुलुकको समस्याको समाधान हो त?
केपी ओलीको गिरफ्तारी समस्याको समाधान होइन, किनकि उहाँलाई जरुरी पक्राउ पुर्जीको आधारमा जुन गिरफ्तार गर्ने कार्य गरियो उहाँको चाहिँ त्यो
त्यसमा मैले रमेश लेखक पनि जोडिदिएँ, अहिले उहाँको बोलिदिने कोही पनि छैन, किन काङ्ग्रेसले त बोल्नै छोड्यो।
रमेश लेखक हो, किनकि अब यस्तो छ हेर्नुहोस्, रमेश लेखक र केपी ओलीलाई जरुरी पक्राउ पुर्जीको आधारमा राज्यले पक्राउ गर्नुपर्ने अवस्था थिएन, त्यसको नियमित प्रक्रियामा जान सकिन्थ्यो। किनभने नियमित प्रक्रियामा जाँदाखेरिको अवस्थामा पक्राउ पुर्जी चाहिँ नि अदालतको अनुमतिले मात्रै जारी हुने एउटा अवस्था। दोस्रो अवस्था के भने विशेष परिस्थिति सिर्जना भयो, कुनै अभियुक्त भागेर चाहिँ प्रमाण लोप गर्न सक्ने अवस्था रह्यो, भाग्ने अवस्था रह्यो, यो स्थितिमा विशेष पक्राउ पुर्जी जारी हुने हो नि। त्यो स्थिति हो सिर्जना भएको थियो त केपी ओलीबाट, त्यो त थिएन। रमेश लेखकबाट त्यो कुरो भएको थियो त, त्यो त थिएन। अहिले के छ भनेदेखि उहाँले जुन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्नुभएको छ सम्मानित सर्वोच्च अदालतमा, त्यो रिट निवेदन पत्र त मैले सरस्वती अध्ययन गरेको छैन, तर पनि मेरा त्यसमा फरक मतहरू छन्। त्यो रिट निवेदनमा के छ भने जरुरी पक्राउ पुर्जीका आधारमा गिरफ्तार गर्ने जुन कार्य गरियो त्यो गैर कानुनी छ भन्ने कुरोको उठान चाहिँ बढी भएको देखिया छ। विषयवस्तु त्यो होइन। मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने के छ भने गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन भएको आयोगले उसले त्यो चाहिँ 23 गते र 24 गतेको पाटोलाई छोडेर 23 गतेको जनजी आन्दोलनमा चाहिँ केपी ओली र रमेश लेखक लगायतका व्यक्तिको संलग्नता रहेको हुनाले चाहिँ केपी ओली र रमेश लेखकलाई पनि मुलुकी अपराध संहिताको दफा 181 र 82 नम्बर बमोजिम कारबाहीको लागि जुन सिफारिस गर्यो, सिफारिस गर्ने गरी भएको कार्य चाहिँ बदनियतपूर्ण छ, गैर कानुनी छ भन्ने कुरो चाहिँ उठान गर्नुपर्छ जस्तो मलाई लाग्छ। अदालतले बोल्नुपर्ने विषय त्यो हो, किनकि विगतमा पनि गठन भएका छन् नि त आयोगहरू। यो मदन भण्डारीको चाहिँ दासढुङ्गा हत्याकाण्डको सम्बन्धमा चाहिँ बालाला चाहिँ न्यायाधीशको सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा आयोग गठन भएको होइन। अहिले चाहिँ एमाले के छ भनेदेखि चाहिँ अनिल आयोग त गठन भएको हो नि।
अनिल आयोग
अहिले एमाले के छ भनेदेखि चाहिँ बालोला चाहिँ सर्वोच्च अदालतका बाला न्यायाधीशको अध्यक्षतामा चाहिँ आयोग गठन हुनुपर्छ भन्ने कुरो लिएर आयो। विगतमा हिजो एमाले कहाँ चुक्यो भन्ने कुरा पनि सँगसँगै लान जरुरी छ। विगतमा यो कुरो उठाउनलाई केले रोकेको थियो? अहिलेको एमालेको सचिवालय बैठकले के भने तिनवटा कुरा निर्णय गर्यो। एउटा कुरा सदन र सडकको आन्दोलन, अर्को कानुनी उपचारको मार्ग। तिनटै कुरालाई चाहिँ सँगसँगै लान्छु भन्ने कुरा जुन गरेर आयो, त्यो कुरामा सडक आन्दोलनलाई चाहिँ हाइलाइट गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो चाहिँ प्रश्न चाहिँ छ।
पनि प्रश्न छ।
किनभने एमाले अहिले पनि सदनको तेस्रो शक्ति हो, उसले चाहिँ सदन अवरुद्ध गर्न सक्छ।
सङ्ख्या जत्रो होस्।
हो, उसले चाहिँ के छ भने सदन त अवरुद्ध गर्न सक्छ, सदनबाट नै निकास निकाल्न सक्छ भने
अब बालेन्द्र शाहको जुन यो हठ पूर्ण राज्य सञ्चालनको सङ्केत देखिएको छ, यसले संसद नै नबनाइकन नचलाइकन सरकार चलाउँछु भन्ने परिकल्पनामा त छैनन् उनी।
होइन, उनको परिकल्पना हुनसक्छ। म त के देख्छु भनेदेखि चाहिँ अहिले एउटा विद्युत वर्गको जमात पनि छ, केही गरौँ भने हुटहुटी पनि होला। उहाँलाई निर्देशन गर्ने, गाइड गर्ने शक्तिका इच्छा र चाहनाहरू पनि होलान्, ती फरक कुरा छन्। तर पनि कुरो के हो भने सरकार फेरिएको हो, व्यवस्था फेरिएको होइन, संविधान फेरिएको होइन र संसदीय प्रणालीको अन्त्य भएको पनि होइन, जसले गर्दा चाहिँ बालेन्द्र शाहलाई सदन चलाउनु फलामको चिउरा साबित हुन सक्छ। त्यहाँ प्रतिपक्षमा के छ भनेदेखि काङ्ग्रेस पनि छ। काङ्ग्रेसको अहिलेको चाहिँ नेतृत्व रमेश लेखकको गिरफ्तारीमा बोल्यो कि बोलेन प्रमुख कुरो होइन, त्यो भेन्टिलेट गर्ने ठाउँ चाहिँ के सदन हुनसक्छ, त्यो भेन्टिलेट गर्ने ठाउँ चाहिँ एमालेको सदन हुनसक्छ। र अहिले के छ भनेदेखि चाहिँ
त्यसमाथि सदनमा हर्क साम्पाङजी पनि हुनुहुन्छ,
हो अन्य शक्तिहरू पनि छन्, यी शक्तिहरूलाई चाहिँ के छ भने रापराप पनि छ।
राप्रपा पनि छ, राजा चाहियो भनिरहेको छ उसले।
यो संसदीय प्रणालीलाई स्वीकार गरेका आएका जुन शक्तिहरू छन् नि सदनमा, त्यो शक्तिहरूलाई बाइपास गरेर संसद चलाउँछु, सरकार चलाउँछु भन्ने दिवा सपना मात्र हो। बालेनजीको त्यो सपना पुरा हुनेवाला छैन।
भनेपछि हामीले परिकल्पना गरेको व्यवस्था संसदीय हो होइन, तर बालेन्द्रजीको गतिविधि संसदीय रहेन
संसदीय चरित्र संसदीय होइन।
अहिले।
संसदीय प्रणालीलाई स्वीकार गरेर चुनावमा उहाँले बहुमत ल्याउनु भएको अवस्था हो, तर उहाँको चाहिँ शासन सत्ता सञ्चालन गर्ने चरित्र चाहिँ संसदीय देखिएन
भनेपछि स्वयं रासोपा पनि उहाँको गतिविधिले सङ्कटमा फस्ने खतरा देखियो।
होइन। अब यो त के छ भन्नुहुन्छ नि, प्रभुहरूकोले चाहिँ यो गठजोडले मिलाइदिएको संयोग हो।
राप्रपामा जुन अहिले नेतृत्व देखिएको छ बालनजी र रविजीको, यो स्थिति देखिन्छ। उहाँले यसलाई चाहिँ 5 वर्षसम्म चाहिँ सञ्चालन गर्छ, देश र जनताको लागि चाहिँ राम्रा कामहरू गर्नु शुभकामना छ।
जस्तै म एउटा जोड्छु
तर जुन शैलीको प्रस्तुति गर्दै हुनुहुन्छ उहाँले, त्यो मौन विद्रोहबाट चाहिँ बहुमत दिने जनताहरूले भोलि सशक्त विद्रोहबाट फेरि फाल्न पनि सक्छन् उहाँलाई।
उहाँलाई नै।
यो कुरालाई पनि हेक्का राख्न जरुरी छ।
अब कानुनी रूपमा लाँदा हिजो जिल्ला अदालतमा मुद्दा लगियो, जिल्ला अदालतले 5 दिन म्याद थप गरिदियो। उसले पनि त यो प्रक्रिया नपुगेको मुद्दा भन्न सक्थ्यो रे, सक्थ्यो होला नि होइन?
तपाईँ हामी एउटा कानुन क्षेत्रका मान्छे पनि हौँ दीपकजी, तर कुरो के हो भने विगतमा मुलुकी ऐन थियो, हामीले 75 साल भाद्र 1 गतेबाट मुलुकी ऐन विस्थापित गऱ्यौँ र देवानी र संहिता ल्यायौँ, फौजदारी ल्यायौँ।
संहिता ल्यायौँ, फौजदारी संहिता।
अब मलाई लाग्छ भने म कानुनको विद्यार्थी पनि हुँ, वरिष्ठ अधिवक्ता पनि हुँ, अहिलेको न्यायाधीश छैन, जागिरदारहरूको बाहुल्यता भएको छ न्यायपालिकाभित्र। यो यथार्थ हो। किन जनताले विद्रोह गरे नि
त्यहाँ न्यायाधीश भएको भए हिजोको अभियोजनमा म्याद थप गर्दैनथ्यो।
हो होइन, यस्तो हुन्थ्यो नि, उहाँलाई हाजिर जमानीमा व्यक्तिगत जमानीमा छोड्न सक्थ्यो नि। देशको गृहमन्त्री भएको रमेश लेखक के भागेर जानुहुन्छ? देशको 4-4 पल्ट प्रधानमन्त्री भएको केपी ओली भागेर जाने अवस्था हुन सक्थ्यो? अनि हाजिर जमानीको व्यवस्था किन राखेको? धन जमानी, हाजिर जमानी जस्ता कुराहरू ऐनमा किन राखेको?
भनेपछि हिजो मात्र एउटा फोटो सार्वजनिक गर्नुभएको छ सोभिता गौतमले, प्रधान न्यायाधीश वर्तमान प्रकाश सिंह मानसिंह राउत र प्रधानमन्त्री हुन लाग्नु भएकी सपना मल्ल प्रधानसँग राखेर यो न्यायालयलाई थ्रेटमा राख्नलाई त्यो तस्बिर सार्वजनिक गर्नु उहाँले,
होइन, यस्तो हुन्छ।
त्यसको प्रतिछाया हिजोको आदेशमा पर्यो,
अहिले बालेनजीको नेतृत्वमा
जिल्ला अदालतको त्यो आदेशमा हिजोको प्रतिछाया परेको थियो।
यस्तो छ, न्यायाधीशहरूलाई अहिले मैले एउटा शब्द प्रयोग गरेको छु, धेरै मान्छेले गाली गर्न सक्नुहुन्छ, म उप मुद्दा पनि दायर हुन सक्छ। तर अहिले के छ भने हामीले एउटा न्यायिक विवेकको प्रयोग गर्ने न्यायाधीशहरू न्यायपालिकामा नियुक्त गरेको अवस्था छ छैन भन्ने कुरा चाहिँ समीक्षा हुनु जरुरी छ। अहिले जनताको चाहना पनि त्यही हो, न्यायपालिकाप्रतिको विद्रोह पनि त्यही हो। न्यायपालिकाप्रतिको विद्रोह किन भयो हिजो विगतमा, र त्यो विद्रोह पछाडि न्यायपालिकामा के सुधार भयो? सुधारका सङ्केतहरू देखिएका छन्? मेरो अनुभवमा त मैले त्यो अनुभव गरेको छैन। हेर्नुहोस्, सेवाग्राहीले हिजो जुन पीडा भोग्नु पर्थ्यो त्यो सहज भइसकेको छ। सोभिता गौतमले
अहिले बालेन्द्र शाह सरकारले यो केपी ओलीको गिरफ्तारी आदि इत्यादि कुरालाई न्यायालयलाई अघोषित रूपमा आफ्नो छाया पार्न खोज्या हो,
होइन, निकट दुई तिहाईको सरकार नरहेको कारणले गर्दा चाहिँ के छ भनेदेखि हाम्रो इच्छा विपरीतका कुनै पनि कार्य गरेको भने, आदेश गरेको भने, फैसला गरेको भने हामी केपी ओलीको नियत तिमीले पनि भोग्नुपर्छ भन्ने सङ्केत दिन खोजेको।
केपी ओली बनाइदिउँ भन्न खोजेको हो,
त्यो त प्रश्न देखिन्छ नि,
अथवा न्याय परिषदको बैठक बस्न लागेको छ र त मैले वार्ता गर्दा हामी नयाँ प्रधान न्यायाधीश को बनाउने भन्ने सन्निकट सम्मुखमा छौँ र कतिपयले सपना मल्ल प्रधानलाई बनाउँदैन भन्ने खालका अभिव्यक्ति दिनु हुँदैन भन्ने खालका रासोपा समर्थकहरूको, एमालेको कार्यकर्ता हो, पहिला संविधान सभा सदस्य भइसकेको मान्छे हो भन्ने ढङ्गले अहिले सामाजिक सञ्जाल हेर्ने हो भने उहाँको विपक्षमा वकालत गराइएको छ।
त्यो सङ्केत होइन, यस्तो छ
अब सर्वोच्चका बारेमा धेरै बहस पैरवी नगर्नु भन्छन्, त्यसमाथि आजै बन्दी प्रशिक्षणको निस बहस हुँदैछ।
होइन, हिजो
तैपनि बालेन्द्र शाहजीले न्यायालयमाथि आफ्नो छाया
होइन विगतमा पनि राजनीतिक पार्टीहरूले चाहिँ न्यायपालिकालाई आफ्नो कब्जामा लिने प्रयत्न गरेका होइनन् भन्न सकिँदैन, विगतमा पनि थियो। अहिले त के छ भनेदेखि चाहिँ बालेन्द्र शाहले दुई तिहाईको सरकारको दम्म देखाएर न्यायपालिकालाई आफ्नो कब्जामा राख्ने, आफ्नो अनुकूलताको प्रधान न्यायाधीश बनाउने खालका सोचहरू, विचारहरू र दृष्टिकोणहरू अगाडि सारेको हुनसक्छ। तर त्यो कामको प्रारम्भ गरियो भने एउटा जनताप्रति जनताले एउटा न्यायपालिकालाई हेर्ने दृष्टिकोण र आस्थाको धरोहरको रूपमा न्यायपालिकालाई राखिएको छ, त्यसको अन्त्य भयो भने फेरि जनताले कानुन हातमा लिने अवस्थाको सिर्जना हुनसक्छ, सम्भावना हुनसक्छ, त्यहाँभित्र पनि हुनसक्छ नि।
पछि न्यायिक विद्रोहको पनि सम्भावना रहन्छ त्यो बेला।
जस्तो भनौँ न, अहिले चाहिँ के भने अहिले परम्परागत रूपमा हेर्दाखेरिको अवस्थामा सिनियरिटीको आधारमा प्रधान न्यायाधीश नियुक्ति गर्ने हाम्रो न्यायिक परम्परा रहिआएको छ। यो परम्परा
चित्तै नबुझ्दा पनि कामुसम्म दिएर उसलाई पदावधि समाप्त गरिएको अवस्था पनि छ हिजो, होइन?
समाप्त गरिएको अवस्था पनि छ, होइन, जस्ता मान्छेहरूलाई पनि गरिएको अवस्था छ।
दीपक कार्की
त्यसले गर्दा के छ भने बालेन्द्र शाहको नेतृत्वमा बनेको जुन सरकार छ त्यो सरकारले केपी ओली र रमेश लेखकको दृष्टान्त दिएर न्यायपालिकालाई आफ्नो कब्जामा लिने, आफ्नो अनुकूलतामा निर्णय गराउने र आफ्नो अनुकूलतामा निर्णय गरेन भने आफ्नो अनुकूलताका प्रधान न्यायाधीशहरू र न्यायाधीशहरू नियुक्ति गर्ने खालका सोच र विचार र दृष्टिकोणहरू अगाडि सारेको हुनसक्छ।
भनेपछि मुलुक कब्जाको घोतक हो यो।
उहाँहरूको विचार र उहाँको उन्माद जुन छ नि, जनताको मौन विद्रोहबाट प्राप्त मतको जुन उन्माद छ त्यसले त्यो सोचहरू आएको हुनसक्छ।
अब तपाईँलाई म लान्छु, आजै सर्वोच्चमा बन्दी प्रत्यक्षणको रिट छ, सम्भवतः तपाईँ पनि बहसमा पुग्नु होला। सर्वोच्चले आज केपी ओलीलाई रिहा गर्ने आदेश दिन सक्छ?
अहिले त के छ भने आजको सर्वोच्च अदालतले आजको बहसमा नै फाइनल निर्णय हुन्छ मलाई यस्तो लाग्दैन। आज त के छ भनेदेखि विपक्षीलाई झिकाउनेसम्म कुरा होला, विपक्षीको कुरो सुन्ने कुरा होला, अनि चाहिँ कम्तीमा पनि होइन नेपाल सरकारलाई
विपक्षी भनेको बालेन्द्र शाहजीहरूलाई, सरकारलाई भनौँ न।
चाहिँ के छ भने तिमीले जुन चाहिँ जरुरी पकडा पुर्जीको आधारमा गिरफ्तार गर्ने कार्य गर्यौ त्यो तिम्रो कार्य चाहिँ गैर कानुनी छ वा छैन भन्नेसम्म कुरा चाहिँ आधार कारणसहित उपस्थित हो भन्नेसम्म कुरा
तर सोझै सर्वोच्चले देख्न सक्दैन त्यो कुरा,
अनि सुरुमा प्रारम्भिक रूपमा नै गर्ने चलन छैन। जस्तो अरू एउटा चाहिँ के गरिरहेको छ भनेदेखि चाहिँ जस्तो बन्दी प्रक्षेपणको हकमा चाहिँ जस्तो देशको प्राइम मिनिस्टर भइसकेको व्यक्ति भएको नाताले हिजो नै उहाँलाई के छ भनेदेखि त्यो रिट निवेदन दर्ता हुने बित्तिकै त्यसलाई पेशीमा चढाउने र कारण देखाव आदेश चाहिँ माग गर्न सक्थ्यो, हिजै गर्न सक्थ्यो, त्यो छ।
प्रक्रियाका हिसाबले चाहिँ हिजै।
हिजो चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापाकै हकमा हामीले त्यो गरेका छौँ, त्यो छ। त्यो अदालतले त्यो स्टेप चाहिँ अगाडि लिएन, जसले गर्दा नियमित प्रक्रियाबाट चाहिँ आज पेशी हालिएको छ, त्यसमा बहस हुन्छ र चाहिँ आज
तर हिजो अदालतले एक स्टेप लिएन। अदालत पनि के अलिकता केही हच्केको जस्तो देखियो हिजोको घटनाले चाहिँ।
होइन। त्यसको नि अदालतले चाहिँ हिजो चाहिँ यस्तो थियो, हिजो चाहिँ भने त्यही मुद्दामा चाहिँ के भने नियमित प्रक्रियाबाट जिल्ला अदालतमा चाहिँ उहाँलाई थुनामा राख्ने नराख्ने, म्याद थप्ने कि नथप्ने भन्ने विवाद त जिल्ला अदालतमा छँदै थियो। त्यो कारणले गर्दा 3 बजे पछाडि मात्रै रिट निवेदन दर्ता गर्ने भन्ने खालको चाहिँ योजना बन्यो र 3 बजे पछाडि चाहिँ रिट निवेदन दर्ता भयो, तर आदेश आइसकेको अवस्था छैन जिल्ला अदालतको, जस्तो 5 दिन उहाँलाई म्याद थप्यो नि आइसकेको थिएन। त्यही कारणले गर्दा चाहिँ नियमित प्रक्रियाबाटै पेशी हाल्ने काम भयो जस्तो मलाई लाग्छ।
हुन त अब संविधान सभा पुनर्स्थापना, संसद पुनर्स्थापना मुद्दा सर्वोच्चमा पर्यो र सर्वोच्चले निर्वाचनका भोलिपल्ट तारिख दिएका घटनाले पनि सर्वोच्चमा, हाम्रो अहिलेको सर्वोच्चमा न्यायिक मन भन्छ नि न्यायाधीशहरूमा, त्यो ओजस्वी हुन्छ होइन, तेजस्वी हुन्छ।
होइन, कानुन
त्यो न्यायिक मन भएका न्यायाधीशहरू अहिले सर्वोच्चमा हुनुहुन्छ कि हामीले अपेक्षा मात्रै राख्नुपर्छ?
यस्तो हुन्छ, हेर्नुहोस्, न्याय सम्पादन गर्दा न्यायिक कानुन विवेक र तर्क भन्छौँ क्या हामीहरू। न्यायिक विवेक, तपाईँले भनेको कुरा न्यायिक विवेकको प्रयोग गरियो कि गरिएन भन्दाखेरि चाहिँ हिजो जेनजी आन्दोलनको विद्रोहबाट सर्वोच्च अदालत जलाउने जुन कार्य गरियो त्यस पछाडि चाहिँ के छ भनेदेखि न्यायाधीशहरू चाहिँ एक प्रकारले भन्नुहुन्छ भने उहाँहरू चाहिँ डराएको र असुरक्षित महसुस गरेको स्थिति थियो, जसले गर्दा चाहिँ भनौँ न अहिले नै हामी हेरिरहेका छौँ नि, रवि लामिछानेको मुद्दामा देखिएको जुन पेशी चढाउने जुन चाहिँ तागेता छ नि, एक प्रकारको हुटुटी छ, जुन प्रकारले पेशी हालिँदैछ, त्यो प्रक्रियाको प्रारम्भ चाहिँ संसद पुनर्स्थापनाको मुद्दामा किन गरिएन भन्ने गम्भीर कानुन क्वेसन त छ नि।
असुरक्षित भनौँ।
अनि पक्षधरताको आधारमा पेशी तोकियो कि तोकिएन भन्ने कुराहरू त अहिले चाहिँ समाजमा चाहिँ चर्चाको विषय त बनाएको छ नि।
अब यही सन्दर्भमा म लान्छु, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले मुद्दा चलाइयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूको मुद्दा समेत अदालतमै छ र त्यो अदालतको त्यो मुद्दामा जुन खालको राष्ट्रपकै कार्यकर्ताले ढिलासुस्ती भएको गम्भीर आरोपहरू लगाइरहनु भएको छ, यसले चाहिँ बालेन्द्र शाहजीले आफ्नो राज स्थापित गर्नका लागि रविजीलाई पनि पो त्यसैमा सडाउनुहुन्छ कि क्या हो?
होइन, यस्तो छ हेर्नुहोस्, रवि लामिछानेको मुद्दामा के हो भने ठगी र सङ्गठित अपराधमा हिजो विगतमा अन्य व्यक्तिहरूलाई पनि मुद्दा लागिएको छ। जस्तो दृष्टान्तकै रूपमा संविधान सभाको सदस्य इच्छाराज तामाङ निजको श्रीमती लगायतका व्यक्तिहरूलाई ठगीमा पनि मुद्दा हालियो। ठगीमा जुन बिगो कायम गरिएको थियो त्यही बिगो देखाएर सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा लाग्यो। विशेष अदालतले त्यही दोषी करार गरेर फैसला गरेको अवस्था छ। रवि लामिछानेको बारेमा पनि के छ भने त्यही प्रक्रियाबाट चाहिँ अनुसन्धान भयो र अभियोजन गर्ने कामको प्रारम्भ गरियो। तर त्यो अभियोग पत्रलाई संशोधन गर्ने काम चाहिँ महाधिवक्ता कार्यालयबाट भयो। महाधिवक्ताज्यूको इनिसिएसनमा त्यो कामको प्रारम्भ भयो। त्यो कुरो बेठिक छ भनेको परेको रिट न हो। केपी ओलीको त त्यो होइन। केपी ओलीले त के छ भनेदेखि चाहिँ वास्तवमा एउटा पोलिटिकल लिडरले जसले चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँ बहाल हुनुहुन्थ्यो त्यस अवस्थामा जुन घटना घट्यो त्यो राजनीतिक जिम्मेवारी र नैतिक जिम्मेवारी उहाँको हो कि होइन भन्ने चाहिँ आम रूप अहिलेको क्वेसन त त्यो नै हो। रमेश लेखकजी जुन चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री भएको बेला चाहिँ जुन घटना घट्यो त्यसको नैतिक जिम्मेवारी चाहिँ रमेश लेखकले लिनुपर्छ कि पर्दैन भन्ने राजनीतिक प्रश्न उब्जेको न हो।
यो प्रश्नको जवाफ त फागुन 21 को निर्वाचनमा दुवैजनालाई चुनाव हराएर जनताले नै दिए नि त होइन? तिम्रो त राजनीति र नैतिक रूपमा जिम्मेवारी थियो, त्यसबापत सजाय चाहिँ तिमीले पायौ भनेर जनताले चाहिँ फैसला गरिसकेका हो।
त्यो हो, फैसला गरिसक्यो। त्यो के छ भने कि जस्तो भनौँ न 2008 सालमा चिनिया काजी, विद्यार्थी नेता चिनिया काजीको हत्या भयो। त्यतिखेर चाहिँ बीपी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो। बीपी कोइरालालाई यिनी हामी नै हो नि, बीपी कोइराला चिनिया काजीको हत्यारा हो भन्ने क्वेसन त रेज भयो नि, लगातार रूपमा आइरह्यो नि। 2008 सालमा गृहमन्त्री हुँदाखेरिको अवस्थामा बीपीलाई लागेको आक्षेप त जीवन पर्यन्त लागिरह्यो नि। पोलिटिक्स भनेको कुरो त्यस्तो हो।
अहिले पनि हामीले उठाइरहेको छौँ त्यो कुरा, मृत्यु पर्यन्त पनि उठाइरहेको छौँ।
अहिले पनि हामी उठाइरहेछौँ त्यो कुरा, उठाइरहेछौँ भनेदेखि अहिले केपी ओली र रमेश लेखकलाई लागेको अभियोग त्यही हो,
यो उहाँको जीवन पर्यन्त मात्रै होइन, मृत्युपछि समेत उठिरहने प्रश्न हो, नैतिक प्रश्न हो त्यो।
तर त्यो पछि लाग्न सक्छ हो। किन जेनजी आन्दोलनमा अबोध बालबालिका जुन निर्णय भयो, चाहिँ हत्या भयो, मृत्यु भयो, जुन नृशंस हत्या भयो, त्यसको जिम्मेवारी तिमीले लिनु पर्थ्यो भन्दाखेरि आम जनताले बोलेको कुरा हो नि। र त्यो चाहिँ त्यो दुःखै व्यक्त गरेको तिमीले भने केपी ओलीले त भनेको कुरो त्यति नै हो। तिमीले के भन्छ जनताको कत्लेआम मृत्यु भएको छ, त्यसको नैतिक जिम्मेवारी तिमीले लिनु पर्थ्यो, राजनीतिक जिम्मेवारी तिमीले लिनु पर्थ्यो भन्ने कुरो मात्रै हो।
अब त्यसो भए अब नेपालको राजनीतिमा हामीले सुन्थ्यौँ बङ्गलादेशमा, पाकिस्तानमा एउटा सत्ता आएपछि निवर्तमान सत्ता प्रधानमन्त्री राष्ट्रपतिहरूलाई लगेर थुन्ने, नेपालमा पनि अब त्यो अभ्यास सुरु भयो।
अनि त्यो त प्रारम्भ बालनजीले गर्नु हो, किनकि पञ्चायतकालमा 30 वर्ष पञ्चायतले शासन गर्यो, चाहे चाहिँ झापा विद्रोहमा मारिएका मान्छेहरू हुन्, स्वयं केपी ओलीले भन्नुहोस् न,
त्यति बेला बाँच्नु भएको मान्छे पात्र
बाँच्नु भएको मान्छे 14 वर्षसम्म जेल परेको मान्छे होइन, त्यो मान्छेले त कुनै प्रतिशोध साध्न सक्थ्यो नि,
राजालाई नै थुन्न सक्थे।
राजालाई थुन्न सक्थे नि। त्यतिखेरको मल्लिका आयोग बन्यो होइन,
62-63 सालको आन्दोलनपछि रायमाझी आयोगले राजालाई दोषी करारै गरेका छ।
र दोषी करार गरेका छन्, तर किन प्रतिशोध लिएन भनेको चाहिँ संसदीय व्यवस्थामा राजनीतिमा प्रतिशोध हुँदैन, आग्रह हुँदैन, संयमता हुन्छ। जसले संयमता अपनायो त्यो मान्छे मात्रै राजनेता हुन सक्छ।
परन्तु 46 सालको परिवर्तनपछि मल्लिक आयोग बन्यो। मल्लिक आयोगले सूर्यबहादुरदेखि लिएर लोकेन्द्र बहादुर चन्दसम्मका मान्छेहरूलाई, मरिचमानहरूलाई समेत दोषी करार गरेका थियो पञ्चायती प्रधानमन्त्रीहरूलाई।
गरेको थियो।
त्यति बेला पनि माफी मिना दिइयो।
त्यतिखेरको अवस्थामा पनि भनौँ न, त्यतिखेर चाहिँ किसुनजीको नेतृत्वमा सरकार बन्यो, अनि त्यो मल्लिका आयोगको प्रतिवेदन आयो। प्रतिवेदन आएपछि त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ मानवीयता कार्यालयले यो प्रतिवेदनको आधारमा मुद्दा चल्न सक्दैन निर्णय गरेको इतिहास छ नेपालमा। किनभने त्यो गर्दाखेरि प्रतिशोध हुन्छ। गिरिजा बाबुले भने होइन, किनकि हामी नै हौँ त्यो गिरिजा प्रसाद कोइरालाले के टुँडिखेलबाट हुटिङ गर्ने मान्छे त हामी पनि थियौँ नि।
माले मसाले मण्डल एकै हुन् भन्नुभयो, तर समातेर थुन्नुभयो।
होइन होइन होइन, यो जित राजाको पनि हो, जनताको पनि हो, यो जित सबैको भनेर भाषण गर्नुभएको थियो। तर त्यो कुरालाई हामीले नो भन्यौँ नि। तर प्रजातन्त्रमा जित सबैको हुन्छ,
भनेपछि अहिले के लोकतन्त्र हरण भएको अवस्था हो यो?
प्रयत्न गरिया हो, हरण गरेको अवस्था होइन। केपी ओली र रमेश लेखकलाई मुद्दा लाग्नु लोकतन्त्रको चिरहरण होइन कि मुद्दा लाग्न सक्छ। म त अझै के व्यक्तित्व रूपमा के भन्छु भनेदेखि चाहिँ सरकारले आग्रह पाल्न सक्छ, सत्ता जहिले पनि निरङ्कुश हुन्छ, उसले के छ भने नागरिकप्रति चाहिँ के छ भने उसले चाहिँ आफ्नो पन्जाहरू चाहिँ फैलाउन सक्छ, दमन गर्न सक्छ, मुद्दा लगाउन सक्छ। मुद्दा लगाउनु नै अन्तिम साध्य होइन।
भनेपछि अदालत लोकतन्त्र हरण चिरहरण हुन नदिने जिम्मेवारी अदालतको रहेछ भन्नु बुझ्नु पऱ्यो होइन।
लोकतन्त्रको संरक्षक रूपमा विगतमा पनि अदालत थियो, अहिले पनि छ र भोलि पनि हुनुपर्छ। किन आस्थाको अन्तिम धरोहर भनेको अदालत हो, त्योभन्दा माथिल्लो निकाय छैन।
अब विचाराधीन मुद्दामा बहस धेरै नगर्नु भन्छ होइन, अदालतलाई प्रभावित पारेको भन्ने अर्थ लाग्छ, त्यो अर्थ नलागोस् र सम्मानित न्यायपालिकाको गरिमाको सम्मान गर्दै म यहाँलाई के चाहिँ सोध्छु भने, त्यसो भए बन्दी प्रत्यक्षको रिट मार्फत ओलीजीको रिहाई अदालतले गर्न सक्यो भने लोकतन्त्र बच्यो।
होइन, विगतमा पनि गरेको छ। राजाले 19 गते माघ 19 गते जुन कदम चाले र आम रूपमा सबै नेतालाई चाहिँ नजरबन्दमा राखिएर थुनामा राखिएको थियो नि, त्यतिखेर हामी नै हौँ जसले गर्दा के छ भनेदेखि चाहिँ अदालतको ढोकामा ढकढक्यायौँ र प्रत्येक नेताहरूको तर्फबाट वारिसनामा लिएर मुद्दा दायर गर्ने मान्छे हामी नै हौँ र न्यायपालिकाले जस्टिस डेलिभरी गरेका छ। आम रूपमा जनताले एकपटक होइन पटक पटक रिहा गरेको छ निरङ्कुश तन्त्रमा समेत।
निरङ्कुश तन्त्रमा समेत
भने अहिले त लोकतन्त्र हो। बालनजीले चाहिँ के छ भनेदेखि यही संसदीय व्यवस्थालाई चाहिँ प्रयोग गरेर उपयोग गरेर यही व्यवस्थाभित्रबाट उहाँले चाहिँ दुई तिहाईको नजिकको बहुमत ल्याउनु भएको हो। लोकतन्त्रको अन्त्य भएको होइन, संविधानको अन्त्य भएको होइन, सरकार परिवर्तन भएको। यो सरकार भोलि फेरि जनताले परिवर्तन गर्न सक्छ। अहिले थुनामा रहेका मान्छेहरू भोलि सत्तासीन हुन सक्छन् र गौरीबहादुर कार्कीलाई पनि नै कठघरामा ल्याउन सक्छन् र यही न्यायपालिका हो जसले गौरीबहादुर कार्कीको अध्यक्षतामा जुन समिति बनेको छ त्यो समितिले दिएको प्रतिवेदनको आधारमा चाहिँ राज्यमा धनजनको क्षति भयो, राज्यमा विद्रोह भयो, गृहयुद्ध भयो र गलत प्रकारले के छ भने एउटा घटनालाई उजागर गरियो र अर्को रूपमा चाहिँ के छ भने घटनालाई ढाकछोप गरियो भन्ने आधारमा अभियोग लगाउन सक्छ।
त्यो 24 गते उहाँ मौन धारण गर्नुभयो उहाँले।
हो नि, हिजो चाहिँ सर्वोच्च अदालत जलेको छ, संसद जलेको छ, सिंहद्वार जलेको छ। त्यो जलाउने मान्छेहरू को को थिए भनेको चाहिँ फुटेजहरूमा देखिएका छन्, फोटोहरूमा देखिएका छन्। ती सम्पूर्ण प्रमाणहरू लोप गरेर के छ भनेदेखि 23 गतेको जिम्मेवार चाहिँ केपी ओली, रमेश लेखक लगायतका सुरक्षाकर्मीहरू हुने भन्ने र 24 गतेको घटना चाहिँ के छ भने माफी दिने अधिकार गौरीबहादुर कार्कीको आयोगलाई हुनसक्छ? यो राज्य विरुद्धको अपराध हुन्छ कि हुँदैन? मैले अघि जोन एफ केनेडीको चाहिँ दृष्टान्त दिएको थिएँ नि।
म यसमै जोडेँ, उहाँले 23 गतेको घटना छानबिन गरेर राजनैतिक र नैतिक जिम्मेवारी लिने मान्छेलाई फौजदारी अभियोग लगाउने सम्मको बाटो खोलिदिएर एउटा मुलुकमा आगो लाउने बाटो मार्ग प्रशस्त गरिदिनु भयो, ढोका खोलिदिनु भयो। एउटा जसले आगो लगाएर सिंहदरबार ध्वस्त बनाए उनीहरूलाई उन्मुक्तिको बाटो दिएर अर्को अपराध गर्नुभयो गौरीबहादुर कार्की।
हो।
यो दुईटा प्रश्नको जवाफ चाहिँ
तर एउटा कुरा के भने गौरीबहादुर कार्कीले जुन अहिले चाहिँ प्रतिवेदन दिनुभएको छ र चाहिँ क्या बात गौरीबहादुर कार्की भन्ने निष्कर्षमा नेपाली समाजका केही प्रबुद्ध व्यक्तिहरू देखिनु भएको छ, यो सहज छैन। जनता सर्वोपरि हुन्छ, लोकतन्त्रमा जनता सर्वोपरि हुन्छ, त्यही सर्वोपरिको प्रतिनिधि बालेन्द्र शाह हो
भनेपछि आगो लाग्नलाई पहिला झिल्को चाहिन्छ, झिल्को रोपिदिनु भयो उहाँले।
चाहिन्छ रोक्नु भएको छ। र यो प्रतिशोधको राजनीति उहाँले प्रारम्भ गर्नुभयो नि, यो कार्यको दोषी भोलि उहाँ पनि हुनुपर्छ।
अब जनताले चाहिँ सुखी नेपाली नेपाल समृद्ध, सुखी नेपाली समृद्ध नेपालको सपना साँचेर अहिले यो मत विद्रोह गरेका थिए र यो विद्रोह सँगसँगै नेपालमा निर्वासित दलाई लामाको सरकारले बधाई दिने मात्रै होइन, पाकिस्तानमा पृथकतावादी आन्दोलन चलाई बलुचिस्तान छुट्टै राज्यको माग राखी बलुचिस्तान दिने समूहले समेत बधाई ज्ञापन दिएकोले हामी कहाँ त अब यो देशभित्र मात्र होइन विदेशतर्फ पनि आगो लाग्छ क्या जस्तो लाग्छ। किनभने अब हाम्रा कदमहरूलाई चिनले, पाकिस्तानले,
होइन, यस्तो छ। अनि यो हामीले अब मैले धेरै राजनीति भाषा त नबोलौँ, राजनीतिज्ञहरूको कार्यक्षेत्र होला, तर कुरो के हो भने विगतमा पनि हामीले भनेका थियौँ देशी विदेशी शक्तिहरूको चलखेलको आधारमा यो घटना घटेको हो भन्ने कुरो पोलिटिकल पार्टीका मान्छेले भनेका थिए र हामीले पनि भनेका थियौँ, नागरिक समाजका मान्छेले भनेका थिए।
तपाईँ राजनीति बुझेको मान्छे जे हो नि त, कानुन मार्फत राजनीति बुझेको मान्छे,
त्यसको दृष्टान्त त देखियो नि अहिले। टिओबी भन्ने खालको कुरा त के छ भनेदेखि चाहिँ हिजो 24 गतेको आन्दोलनमा जलाउन हिँड्ने मान्छेहरूको एउटा झुन्ड थियो, त्यो त हामीले फिल्डबाट हेरेका हौँ नि।
त्यो अहिले सत्तारोहण
गौरीबहादुर कार्कीले ती व्यक्तिहरूलाई चाहिँ आफ्नो प्रतिवेदनबाट उन्मुक्ति किन दिनुभयो, कसको इसारामा दिनुभयो? गौरीबहादुर कार्कीको नेतृत्वमा रहेका मान्छेहरू त आफू विषय विज्ञ पनि भन्ने मान्छे पनि त्यहाँ हुनुहुन्थ्यो नि। ती विषय विज्ञ मान्छेहरूले त्यो प्रतिमा कसरी सही गर्नुभयो? यो कुरा चाहिँ बरु मननीय कुरा हो।
वरिष्ठ अधिवक्ता एकजना, नेपाल प्रहरीका एआइजी, निवर्तमान एआइजी एकजना।
जस्ता मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा के भने यो दलाई लामाले बधाई दियो अनि अर्को मान्छेले बधाई दियो भने प्रमुख कुरा होइन, नेपाललाई कता लान खोजिँदैछ भन्ने कुरो प्रमुख कुरो हो। नेपाललाई कतै कतै विदेशीहरूको चाहिँ खेल मैदानको रूपमा प्रयोग नहोस्, हाम्रो कामना यति मात्रै हो।
तर घटनाक्रमले त प्रयोग भइसकेको देखायो नि त, तथ्यहरूले
त्यो देखिन्छ, दृष्टान्त छ, अझै भोग्दै जानु। नेपाली जनताले के भने राजनीतिक पार्टीले देश र जनताको लागि मूलत शिक्षा र स्वास्थ्य रोजगार यी तिनवटा विषयमा जे गर्न सक्नु पर्थ्यो, गर्ने अवसर थियो, त्यो गर्नु भएन, आफ्नो ठाउँमा होला। तर राजनीतिक पार्टीले गल्ती गरे भन्ने आधारमा तेस्रो शक्तिको उदय गर्नुपर्छ भन्ने कुरा नेपाली जनता जुन निष्कर्षमा पुगे त्यसको परिणाम त सबैले भोग्नुपर्छ।
भनेपछि जनताले सुदिनको परिकल्पना गर्दै मत विद्रोह गरेका थिए, तर परिणाम चाहिँ दुर्दिन भोग्नुपर्ने खालको आउने खतरा बढ्यो। अब
गलत मान्छेको नेतृत्व गर्ने, जस्तो भनौँ न, युक्रेनको दृष्टान्त हाम्रो अगाडि छैन र जनताले त एउटा चाहिँ फिल्म स्टार मान्छेलाई नेतृत्वमा ल्याउने कुरो कत्रो ठुलो सपना थियो नि
त्यता फिल्म स्टारलाई, यता ऱ्याप गायकलाई,
त्यहाँ ऱ्याप गायकलाई। भने त कलाकार त कलाकार नै हुन् नि, दुइटै कलाकार हुन्।
दुवै कलाकार।
सपना त के छ नि, जनताले सपना त राम्रो देख्न पाउँछ नि, तर परिणाम त्यसले के गर्छ भन्ने कुरो चाहिँ प्रमुख कुरा हो।
भनेपछि अहिले नेपालमा जे भइराखेको छ, जे गतिविधि भइराखेका छन्, यो चाहिँ चीन, विशेष गरी दोस्रो महाशक्ति राष्ट्र चीनको विपक्षमा गतिविधि भइराखेका छन् भन्ने कुराहरू भूराजनीतिका पण्डितहरूले व्याख्या गरिराख्नु भएको छ। युक्रेनमा पनि म नेटोको सदस्य हुन्न, म रुसको पक्ष पनि लिन्न, अमेरिकाको पक्ष, नेटोको पनि पक्ष लिन्न, म युक्रेन मात्रै भएर बस्छु भन्ने मत राखेर निवर्तमान त्यहाँका राष्ट्रपतिले युक्रेनको सार्वभौमसत्ता जोगाउनु भएको थियो। र जब अहिले यो फिल्मी कलाकार राष्ट्रपतिमा आए, युद्ध लड्नुभयो र एक तिहाई भूमि अहिले युक्रेनबाट गुमेको अवस्था छ। भनेपछि नेपाल पनि युक्रेनकै हविगत भोग्ने दिशातर्फ हामीलाई लगिएको छ र त्यो दिशामा लानका लागि वातावरण निर्माण गर्न पहिलो कदम बालेन्द्र शाहजीले केपी ओली जस्ता मान्छेहरूलाई लगेर कानुन हातमा लिएर लगेर गिरफ्तार गर्नुहुन्छ। यसरी बुझौँ अब जनताले।
यस्तो छ, अहिले चाहिँ दोस्रो महाशक्तिको रूपमा रहेको जुन चीन छ त्यसले चाहिँ प्रथम शक्तिको रूपमा उदय हुन सक्छ भन्ने चिन्ता र चासो अमेरिका र पश्चिमिया शक्तिहरूमा छ। र चीनको जुन विकास छ, विकासलाई चाहिँ के छ भने अल्मल्याउनको लागि चाहिँ एउटा नेपाल चाहिँ उत्तम भूमि हुन्छ भन्ने निष्कर्ष उनीहरूको हुनसक्छ। त्यसको प्रतिनिधि पात्रको खोजी मात्रै भइरहेको अवस्था हो कि नेपालमा। त्यो प्रतिनिधि पात्रहरू चाहिँ को हुनसक्छ भन्ने खोजी गर्दाखेरिको अवस्थामा जनताले दिएको मतको आधारमा निर्वाचित सरकारबाट जो मान्छे निर्वाचित भएर आएको हुन्छ त्यो पात्र नै उपयुक्त हुन्छ भन्ने छनौट भएको हुनसक्छ।
उपयुक्त
जुन पात्रले चाहिँ के छ भने अहिले जुन गतिविधि गर्दै हुनुहुन्छ त्यो गतिविधिले चाहिँ नेपाललाई एउटा रणभूमिको रूपमा, युद्ध मैदानको रूपमा रूपान्तरण गर्छ कि भन्ने चिन्ता र चासो आम रूपमा नेपाली जनताको छ,
31 सालसँग हाम्रो छिमेकी रहेको सिक्किम संसद मार्फतै भारतमा विलय भएको दृष्टान्त टाढाको छैन, 50 वर्ष पनि पुगेको छैन त्यो इतिहास। भने मुलुक चाहिँ राज्य सञ्चालकहरूले अब संयमता अपनाएर विवेकपूर्ण ढङ्गले सञ्चालन गरेनन् भने मुलुकमा दुर्दिन आउने खतराहरू बढेर गए।
त्यो देखिन्छ। त्यो देखिन्छ कुरो के हो भने म त अहिले पनि के भन्छु भने केपी ओली र रमेश लेखकलाई जुन सरकारले गिरफ्तारी गर्यो, यो गिरफ्तारी गरेको विषयलाई लिएर नेपाली कङ्ग्रेस आफै विवादित छ। त्यो विवादित भएको कारणले गर्दा पनि हुनसक्छ। नेपाली कङ्ग्रेसले लिएको नीति चाहिँ संयमित छ भन्छु म व्यक्तिगत रूपमा, किनकि कानुनले भोलि चाहिँ उहाँहरू दोषी हुन्छ कि हुँदैन, गौरीबहादुर कार्कीले लगाएको अभियोग माग्दा बमोजिम चाहिँ उहाँलाई सजाय हुनुपर्ने अवस्था छ छैन भन्ने कुरो अदालतले बोल्छ नि। त्यो स्थितिलाई चाहिँ प्रतीक्षा नै नगरिकन सडक सङ्घर्षमा जान्छु भनेर जुन गरेको निर्णय छ त्यो चाहिँ उत्तेजनामा गरेको निर्णय हो कि जस्तो मलाई लाग्छ
म यसमा एउटा कुरा, एमाले उत्तेजनाको निर्णय गर्यो।
मेरो व्यक्तिगत रूपमा।
एउटा कुरा, रवि लामिछानेलाई अदालतबाट न्याय प्राप्त भएन भन्ने जनताको बुझाइरह्यो र यो मत विद्रोहमा त्यो पनि एउटा कारण देखिएको छ। त्यसै गरी केपी ओलीलाई भोलि अदालतले न्याय दिएन भने अर्को अदालतप्रति अर्को बीजारोपण हुनेले त अदालत त झन् कमजोर हुने दिशा पनि।
होइन, यस्तो हुन्छ। अहिले चाहिँ केपी ओली र रवि लामिछानेको मुद्दालाई एकै ठाउँ राखेर हेर्न मिल्दैन मेरो व्यक्तिगत धारणा। किन हुन्छ नि, केपी ओलीले गरेको अपराध र रवि लामिछानेले गरेको अपराध यो एउटै प्रकृति हो कि होइन, एउटै प्रकृतिको हो कि होइन भन्दाखेरि चाहिँ आकाश जमिनको फरक छ नि।
केपी ओलीको कानुन र राजनीतिक प्रश्न भन्नुभयो तपाईँले, होइन? मैले सारमा जोड्न खोजेको कुरा चाहिँ भोलि न्यायालयप्रतिको जनताको वितृष्णाको लेभल मापन बढ्ने कुरामा मात्रै इङ्गित गर्न खोजेँ।
होइन, यस्तो हुन्छ। त्यो त के हुन्छ भने पहिलो चरणमा नै त्यो निष्कर्षमा पुग्नु हुँदैन। म के भन्छु भने केपी ओली चाहिँ कानुनभन्दा माथिको व्यक्ति होइन। नेपालको संविधानभन्दा माथि कुनै पनि शक्तिलाई राखिएको अवस्था छैन। विगतमा राजपरिवारलाई राखिएको थियो। केपी ओलीलाई गिरफ्तार गर्ने प्रक्रिया त्रुटिपूर्ण भयो, हाम्रो कुरो यो हुनुपर्छ। र केपी ओलीलाई चाहिँ गिरफ्तार गर्ने कार्य गर्ने बित्तिकै के छ भनेदेखि चाहिँ त्यो चाहिँ के भने अब देश चाहिँ मुठभेडतिर जान्छ भन्ने कुरा निष्कर्षमा पुगिहाल्नु हुँदैन। कुरो के हो भने केपी ओलीलाई जुन तरिकाले पक्राउ गर्ने कार्य भयो त्यो प्रक्रिया बेठिक भयो
तर अब जस्तै अघि एउटा सन्दर्भ हामीले उठाएको थियौँ, पाकिस्तान र बङ्गलादेश र मालदिप्स पनि छ, मोडलमा जाँदा चाहिँ न्यायालय चाहिँ त्यहाँको कार्यपालिकाको प्रतिछाया बन्ने गरेका दृष्टान्तहरू चाहिँ बडा चाहिँ सचेत हुन आवश्यक छ।
हो। त्यो के छ भन्नुहुन्छ भने अहिले जुन कार्यको प्रारम्भ गरिँदैछ नि, यो यसको थालनी चाहिँ म अहिले नै भएर चाहिँ भन्दिनँ है फेरि दिपकजी। विगतका सरकारले हामीले न्यायपालिकालाई कस्तो प्रभावमा पार्यौँ, न्यायाधीशको नियुक्ति कसरी गऱ्यौँ, यो समीक्षाको विषय अर्को होला, यो छ। तर अहिले चाहिँ के छ भनेदेखि चाहिँ जेनजी विद्रोह, त्यसले निम्त्याएको नरसंहार अनि अहिले बनेको सरकार, त्यो सरकारले देखायो चाहिँ प्रारम्भ गरेको कार्य को आधारमा के छ भने न्यायपालिकालाई एउटा आफ्नो नियन्त्रणमा राख्ने प्रयत्न गरिएको हो भन्ने निष्कर्ष भनौँ, सन्देश दिन खोजिएको छ। निष्कर्ष नभनौँ, सन्देश दिन खोजिएको छ। यो सन्देशले के छ भनेदेखि आत्तिएर चाहिँ आवेशमा निर्णय गर्नु पर्ने पृष्ठभूमिको पार्टी एमाले हो जस्तो मलाई लाग्दैन। यसले विभिन्न आरोह अवरोह सहेको छ होइन। यसले
जस्तै न्यायपालिकाले जसरी विवेक प्रयोग गर्ने दिन आइरहेछ, एमाले पनि विवेक प्रयोग गर तिमी।
हो न्यायिक विवेकको प्रयोग एमाले पनि गर्नुपर्छ, किनकि सडक सङ्घर्षबाट नै समस्याको समाधान खोजिनु हुँदैन। केपी ओलीलाई लगाएको जुन चाहिँ आरोप छ त्यो आरोपको आधारमा चाहिँ अदालतले कुन कारण र आधारमा दण्डित गर्छ हेरौँ न। यो त त्यसपछिका कुराहरू हुन् कि त्यसपछि जब चाहिँ हो पर्ख हो न्यायपालिकाले जब चाहिँ न्याय दिँदैन, एउटा जनताको पक्षमा उभिएर देश र जनताको लागि काम गर्ने जुन चाहिँ एउटा राजनीतिकर्मी जसले गर्दा चाहिँ जुन आयोगले दिएको गलत प्रतिवेदनको आधारमा मुद्दा चलाइन्छ र त्यसको आधारमा दोषी करार गर्छ भने जनताले विद्रोह गर्ने राइट त्यतिखेर सिर्जना गर्छ, अहिले होइन।
त्यसपछि अदालतको निर्णयसम्म पर्ख कुर एमाले जनहरू, एमाले जन पर्ख र हेर।
पर्ख हेर, किनभने ऊ त तेस्रो शक्ति हो नि, संसद अवरुद्ध गर्न सक्छ उसले, संसदमा चाहिँ उसले माग गर्न सक्छ र न्यायिक आयोगको छानबिनको माग चाहिँ अहिले सडकबाट गर्ने होइन, बेला भएको छैन, उसले संसदबाट गर्नुपर्ने हुन्छ।
धन्यवाद, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
मेरो धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।